नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल टिना लामिछाने बुनाई च्यानलमा। यहाँहरूलाई आज मैले लागेको मफलरको डिजाइन सिकाउन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वकसँगले हेरिदिनु होला। जाडो महिनामा एकदम न्यानो र राम्रो हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ, मैले टोपीको लागि घर हालेर पनि 70 घर हालेर पनि मैले 22 काँटा बुनिसकेको छु। 22 काँटा बुनिसकेको छु। अब तपाईहरुलाई बुट्टा राख्न सिकाउने छु। बुट्टा कसरी राख्ने भने छेउ छेउ घरमा चाहिँ 5 घर बस्छ सुल्टो है, उल्टो सरी, 4 5 घर बुन्छ। अनि 5 घर बसेपछि पछाडि धागो लाने, 4 घरलाई यसरी पछाडि धागो लिएर 4 घर बुन्ने, 2 घर 3 4 घर भयो। अब अगाडि अब पछाडि नै सरी धागो हुन्छ। यसरी 2 घरलाई एकैचोटि बुनिदिने, अगाडि धागो ल्याउने, फेरि यसलाई यसरी बुनिदिने र अगाडि धागो ल्याउने, फेरि यसरी बुनिदिने। बुझ्नुभयो तपाईहरुले? यहाँ एक घर घट्यो, यहाँ बढ्यो, फेरि यहाँ बढ्यो घर, यहाँ घट्यो है। यसमा चाहिँ ध्यान दिनु होला। अब फेरि 4 घर बुन्ने, 1 2 3 4 घर बुन्ने, जम्मा यो 13 घरको बुट्टा हुन्छ। 4 घर बुनेपछि फेरि अगाडि धागो लिने, फेरि 5 घरलाई बुनिदिने यसरी 5 घर बुनेपछि फेरि पछाडि धागो लाने, 4 घर बुन्ने, 4 घर बुनेपछि फेरि 2 घरलाई एकैचोटि यसरी बुनिदिने, अगाडि धागो लिने, फेरि यहाँ घर बढाउने, फेरि अगाडि धागो लिने। यो चाहिँ बुट्टा राख्ने समयमा यसो गर्नुपर्छ। अनि फेरि 4 घर पछाडि बुनिदिने, 4 4 घर यसरी बुनेपछि अब अगाडि धागो ल्याउने, फेरि 5 घर बुनिदिने यसरी। 5 घर बुनेपछि फेरि बुट्टा राख्ने, फेरि 4 घर यसरी बुन्ने, 1 4 घर बुनेपछि यसरी 2 घरलाई एक घर बनाउने, फेरि अगाडि धागो ल्याउने, फेरि यहाँ यसो गर्ने, फेरि अगाडि धागो ल्याउने, फेरि यसरी बुन्ने। देख्दै हुनुहुन्छ यहाँ पनि बुट्टा बस्यो एउटा। मैले यसलाई 4 घर बुनिसकेँ। फेरि धागो अगाडि ल्याउने, 5 अगाडि धागो अगाडि लिएर 5 घरलाई पनि मैले बुनिसकेँ। फेरि पछाडि धागो लाने, 4 घरलाई पनि मैले बुनिसकेँ। फेरि पछाडि नै धागो हुन्छ, 2 घरलाई यसरी एकचोटि बुनिदिने, अगाडि धागो ल्याउने, यसरी बुन्ने, फेरि अगाडि नै धागो ल्याउने, फेरि 4 घर बुनिदिने, 3 4, 4 घर बुनेपछि फेरि 5 घरको लागि अगाडि धागो ल्याउने, 1 2 3 4 5 घर बुन्ने। देख्नुभयो तपाईँहरूले, यो छेउमा पनि 5 घर रह्यो, यो छेउमा पनि 5 घर रह्यो, अरू बुट्टा बस्यो। हेर्न सक्नुहुन्छ यसमा 4वटा बुट्टा बसेको छ। अब उल्टो भागलाई चाहिँ हामी सरासरी बुनिदिन्छौँ। यसरी नै, केही गर्नु पर्दैन। उल्टोलाई चाहिँ यसरी नै बुन्दै जाने। यहाँ देख्न सक्नुहुन्छ मैले दोस्रो काँटा पनि सकिसकेँ। अब तेस्रो काँटामा पनि यो 5 घरलाई सधैँ अगाडि धागो लिएर बोर्डरको जस्तै गरी बुन्ने हो। 5 घर बुनिसकेँ। अघि 4 घर सुल्टो बुनेको अब 3 घर बुन्छु। 3 घर सुल्टो बुन्ने, अनि यो 2 घरलाई एक घर बनाउने, अगाडि धागो लिने, यहाँ अघि एक घरबाट यता र यतैकै साइड बुनेर 3 घर भएको थियो। अब बिचमा 5 घर हुन्छ तेस्रो काँटामा, हेर्न सक्नुहुनेछ। फेरि 3 काँटा बुन्छु। यो 5 घरलाई अगाडि धागो लिएर सधैँ यसरी बुन्ने छु। फेरि पछाडि धागो लाने, 3 घर यसरी नै बुन्दै जाने। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ मैले उताको जस्तै गरी बुटा राख्दै आइसकेँ। अब लास्ट बुटामा पनि यसै गरी राख्ने हो। 3 घर बुन्छु, 2 घरलाई 1 घर बनाउँछु, अगाडि धागो लिएर 3 घरलाई पछाडि धागो लिएर बुन्ने छु पछाडिबाट नै। र यो रहेको 5 घरलाई सधैँ अगाडि धागो लिएर अब तेस्रो रो पनि पुरा, तेस्रो काँटा पनि पुरा भयो। अब चौथो काँटामा उल्टोपट्टि पर्छ, मैले यसलाई सरासरी बुन्ने छु, यसलाई केही गर्नु पर्दैन। यहाँहरूले हेर्दै जानुहोला, मैले चौथो काँटा पनि सकेँ। अब पाँचौँ काँटामा यो 5 घरलाई चाहिँ सधैँ म यसरी नै बुन्दै जानेछु। अघि 3 घर बुनेको थिएँ, अब यसलाई 2 घर बुन्छु। अनि अगाडि धागो लिने, अघि 5 घर भएको छ बिचमा नै, अहिले 7 घर हुन्छ। यहाँ हेर्न सक्नुहुनेछ। अब यस छेउमा पनि 2 घर हुन्छ। अनि सधैँ यो 5 घरलाई चाहिँ अगाडि धागो लिएर यसरी बुन्दै जानेछु। फेरि 2 घर बुन्छु। यहाँ हेर्न सक्नुहुनेछ मैले यसै गरी बुन्दै बुन्दै यहाँ लिइसकेको छु। यसो पनि अब 2 घरलाई यसरी बुन्ने छु। सधैँ 5 घर चाहिँ यो छेउको 5 घर र यो छेउको 5 घर चाहिँ सधैँ यस्तै बस्नेछ र बिचहरूको पनि 13 बुटा बाहेक यसरी बन्दै जानेछ। यहाँ देख्न सक्नुहुन्छ मैले छैटौँ काँटा पनि तयार गरिसकेँ। अब सातौँ काँटामा यो 5 घरलाई चाहिँ मैले सधैँ यतैबाट बुन्ने छु। अघि 2 घर थियो, अब 1 घर। अघि 7 थियो भने अहिले बिचमा 9 घर हुन्छ। यसरी नै बुन्दै जानेछु। 5 घरलाई सधैँ यसरी बुन्ने छु, फेरि एक घर बुन्छु। यसरी नै बुन्दै जाँदैछु।
हेर्न सक्नुहुन्छ मैले यो काँटा पनि पुरा गरिसकेँ। अब यो उल्टो भाग पनि म पुरा गरेर देखाउने छु हजुरहरूलाई। मैले उल्टोको भाग पनि कम्प्लिट गरिसकेँ। अब अगाडि धागो लिएर यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ 4 थियो, 2 3 2 1। अब चाहिँ बुट्टा कम्प्लिट भयो। अब अगाडि धागो ल्याउने, हेर्न सक्नुहुनेछ। अब बिचमा एक 9वटा बुट्टा 9वटा घर हुन्छ बुट्टा कम्प्लिट हुँदा। बिचको घर पनि गन्दै हेर्दै गर्नुहोला। सरी 11वटा बुट्टा हुन्छ है, सरी 11वटा बुट्टा होइन, सरी 11 घर हुन्छ। बोल्न मिस्टेक भयो, अनाथ नल्याइदिनु होला। यहाँ देख्न सक्नुहुन्छ बुट्टा कम्प्लिट भइसक्यो। अब यो 5 घरलाई यस्तै बुन्दै जाने हो। कुनै कुनै बोल्दा चाहिँ मिस्टेकली हुन्छ र म भर्खर भर्खर बोल्दै गरेको हुनाले गर्दा, बोल्दै भन्नाले बोलेर भिडियो फर्स्ट फर्स्टमा बनाएको हुनाले गर्दा त्यस्तो भयो होला मलाई। फेरि तपाईँहरूले भर्खर बोल्न भन्नाले त्यो अनर्थ नल्याइदिनु होला। म यसरी नै अब बुट्टा कम्प्लिट हुन्छ यसरी नै जानेछु। एउटा बुट्टा कम्प्लिट भयो। यहाँहरूले देख्न सक्नुहुनेछ मैले बुट्टा एउटा कम्प्लिट गरिसकेँ। यहाँ हेर्नुहोला 13 घरको बुट्टा बस्छ। यहाँ 5 घर बुनेको छु, 13 घरको एउटा बुट्टा बस्यो। फेरि बिचमा 5 घर बुनेको छु, फेरि 13 घरको बुट्टा बस्यो, फेरि 5वटा बुनेको छु, फेरि 13 घरको बुट्टा बस्यो, फेरि यसमा पनि सेम त्यस्तै गर्दै गएको छु। हजुरहरूलाई मैले योसम्म 5वटा बुट्टा कम्प्लिट भइसकेपछि टोपीको भाग घटाउने भाग लिएर मात्रै देखाउने छु हजुरहरूलाई।
यहाँहरूले देख्न सक्नुहुनेछ मैले 5 बुट्टा बनाइसकेको छु। यसलाई चाहिँ म घटाएर देखाउँछु। घटाउने भाग आइसकेको छ। यसरी घटाउँछु, म गन्दै घटाउँछु, तपाईँहरू बुझ्नुहोला है त। यसलाई जस्तोको तस्तो घटाएँ। 5 घर, 6 7 8 9 घर घटाएपछि चाहिँ 9 घर बुनेपछि चाहिँ यो 3 घरलाई एक घर बनाउने, पल्लो र पल्लोलाई यसरी लिने, यसरी गर्नु, बाहिरको हल्ला आउने पो रहेछ। यसरी एक घर भयो। अब फेरि यहाँबाट 16 घर बुन्छु। 6 घर बुन्छु अनि यो जस्तो देखेछ त्यस्तै बुन्छु यसलाई। अब यसलाई यता पछाडि धागो लिएर बुन्छु। 16 घर भयो। अब यो 3 घरलाई एक घर बनाउँछु। अब फेरि 16 घर बुन्छु। यो भागलाई यता धागो लिएर बुन्छु, जता छ त्यतै गरी। 16 घर, 16 घर भयो। अब फेरि 3 घरलाई एक घर बनाउँछु। कत्रो हल्ला है त्यहाँ, जाँदा नि बाहिर झ्याल लगाइदिए। 3 घरलाई एक घर बनाएँ, फेरि 16 घर बुन्छु।
16 घर भइसक्यो। अब 3 घरलाई एक घर बनाइदिन्छु। सरी, अब यो जस्तो छ त्यस्तै बुन्छु एउटा। मैले तपाईहरुलाई हिसाब गरेर देखाइनँ। यो छेउमा 8 घर रहन्छ अन्तिममा। यो छेउमा 9 घर भएपछि मैले 3 घरलाई एक घर बनाइदिएको छु। अनि 16 16 गरेर चाहिँ मैले 3 एउटा 3 चोटि बनाइएको छु। हेर्दै जानु होला, यसै गरी नै घटाउँदै जानु होला। र उल्टो साइडमा मैले यसरी नै सुइची बुन्छु, केही पनि गर्दिनँ। मैले उल्टो साइड पनि बुनिसकेँ, हेर्दै जानु होला। सरी, के भयो धागो। अब अघि 9 घर थियो, अब 8 घर बुन्छु यसलाई। 5 6 8 घर बुनेपछि यो जुन अघिको यो मेन पोइन्ट थियो, यो मेन छ, हेर्नु होला। यसलाई चाहिँ सधैँ यो साइड र यो साइडको यो बिचको घरको वल्लो र पल्लो साइडको एउटा एउटा घरलाई यसरी घटाउँदै जाने, यस्तो देखिन्छ है, हेर्दै जानु होला। अब जुन यो घटाइदिइसकेपछि अरूलाई मैले यसरी नै घटाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो अघि घटाएको भाग आयो। अब यसको यो साइड र यो साइडकोलाई एकचोटि लिन्छु अनि यसलाई चाहिँ यसरी थुतेर यसरी 3 घरको एक घर बनाएँ। यसरी नै घटाउँदै जानेछु। यहाँ पनि देख्न सक्नुहुन्छ है। यहाँ पनि देख्न सक्नुहुन्छ यो यसको वल्लो र पल्लो वाला यसरी घटाउँछु। सरी, अब यसरी नै घटाउँदै जानेछु। यी घटाएको भाग यहाँ देखियो एउटा, एउटा यहाँ देखियो, एउटा यहाँ देखियो, एउटा यहाँ, 4 भाग लाएर घटाउँदै गएको छ। हेर्दै जानुहोला। यहाँहरूले देख्न सक्नुहुन्छ मैले यसरी घटाइसकेँ यसलाई, हेर्नुहोला यसरी। अब यो 5 घर रह्यो, यो 5 घरलाई चाहिँ मैले एक मुष्ट एकैचोटि बन्द गरिदिन्छु है। 5 घरलाई चाहिँ हेर्नुहोला यसरी एकैचोटि बन्द गर्दै यहाँ यसरी चुटाइदिन्छु। सरी, कैँची छैन, मैले हातमै चुटाइदिएँ, कैँची त्यता कता पर्यो।
यहाँ हेर्न सक्नुहुनेछ। यहाँहरूलाई मैले मफलरको भाग देखाउन गइरहेको छु। मैले हजुरहरूलाई टोपीको भाग देखाइसकेको छु। टोपीको भागमा हजुरहरूलाई मैले बुटा राख्न सिकाइसकेको छु। त्यही भएर मैले चाहिँ मफलरको भाग लिएर आएको छु। मफलरको भागमा सेम बुटा राख्ने डिजाइन त्यही हो टोपीको जस्तै। मैले चाहिँ मफलरको भागमा चाहिँ 77 घर हालेको थिएँ भने मफलरमा चाहिँ मैले 45 घर राखेको छु। 45 घरमा 7 घर यहाँ राखेको छु। टोपीमा यहाँ 5 घर थियो, यसमा 7 घर छ। यो 13 घरको बुटा हो। यो बिचको भागमा 5 घर छ र यो साइडमा 7 घर छ। यो 45 घरको बुटा हो। हेर्दै जानुहोला। मैले चाहिँ अब 32 घर, 32 सरी 32 बुटा बुनिसकेको छु। यहाँहरूलाई मैले चाहिँ अब टोपीको लागि घर बढाउनको तरिका सिकाउन जान लागेको छु। हेर्दै जानुहोला। घरको लागि बढाउने यसरी बढाउँदै जाने हो। टोपी सेट गर्नको लागि मफलरमा घर बढाउनलाई एक घर थुत्ने, अनि यहाँ तलबाट एक घर लिने, यहाँबाट एक घर, एक घर, एक घर दुई घर निकालेँ। सेम जस्तोको तस्तै बुन्ने जाने, केही गर्नु पर्दैन। यहाँ मात्रै बुटा बढाउने हो, एक घर। बुटा यस्तै राख्दै जाने हो, हजुरहरूलाई थाहा छ। 4 घर बुन्दै जाने यसरी। यो साइडमा चाहिँ घर बढाउने बुटा राख्ने साइडमा चाहिँ, र उल्टो साइडमा चाहिँ सरासरी केही गर्नै पर्दैन। हेर्दै जानुहोला। फरक भनेको यही छेउछेउमा मात्रै छ। टोपीको छेउमा 5 घर थियो भने यहाँ 7 घर छ। हेर्नुहोला, यो जुन उल्टो साइड छ, यो उल्टो साइडमा चाहिँ केही गर्नु पर्दैन। यसलाई चाहिँ सरासरी बुनिदिने, घटाउनु बढाउनु केही गर्नु पर्दैन यसमा चाहिँ। मैले उल्टो साइड सरासरी बुनिसकेको छु। अब सुल्टो साइडमा, सरी के भयो, यो सुल्टो साइडमा अघिको चाहिँ एक घर थुत्ने, अगाडि धागो ल्याउने अनि यसरी नै बढाइदिने है। यहाँ पनि एक घरबाट दुई घर बढ्यो। यहाँ 7 घर थियो, दुई घरबाट यहाँ 9 घर भयो। यसरी नै बढाउँदै जानेछु। 30 घर भएपछि घटाउने भाग देखाउनेछु हजुरहरूलाई। र हजुरहरूले के बुझ्नुहोला भने यो 7 घर सहित 30 घर होइन, बढेकै घर 30 घर पुऱ्याएपछि हजुरहरूलाई म देखाउनेछु। हेर्दै जानुहोला। मैले घटाउने भाग घटाइसकेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँसम्म बढेको थियो, यसरी घटाएर मैले यहाँ पुऱ्याएको छु। र यो यहाँ जुन 7 घर छ त्यही 7 घर यहाँ पनि छ। अब चाहिँ यहाँबाट म 7 घर यो छेउमा 7 घर, यो छेउमा 7 घर राखेर यसरी अघि जुन यही गरी बुनेर, यस्तै गरी बुनेर अब म यसमा 32 घर पुऱ्याएको छु भने अर्को जुन देब्रे साइडमा अलि छोटो मफलर लाग्ने हुनाले गर्दा त्यसमा चाहिँ मैले 32को हाफ 16 घर यो छ भने म देब्रे साइडको लागि चाहिँ मैले 16वटा बुटा बुनेर यहाँहरूलाई म टोपी जोइन गरेर देखाउने छु। अब यो मफलरको जुन भाग छ नि हजुरहरूले हेर्न सक्नुहुन्छ। अब मैले यसरी जोड्ने छु। यो जुन यो 5 घरको भाग र यो जुन घटाको चुच्चोलाई चाहिँ मैले यहाँ यसरी राखेर यहाँ यसरी जोड्ने छु र यहाँ यसरी जोडेर हजुरहरूलाई मैले यसरी जोडेर तयार भएपछि देखाउने छु। यसलाई यो चुच्चोलाई र
यो चुच्चोलाई चाहिँ यसरी पिन लगाइदिन्छु। यस्तो भएपछि यो यताउता सर्दैन र मैले यसलाई यसरी पिन लाउँछु र यहाँबाट सरी मलाई रुगा लगाइरहेछ, यसरी जोड्नेछु। अनि यो जुन यसरी जोड्दा यो फोल्ड भाग छ नि, यो भागलाई चाहिँ पुरा यसरी फोल्ड गरेर है, यहाँ हेर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ, यसरी नै यहाँ पिन लगाइयो सर्लक्क यसरी जोडेर र यो फोल्ड गरेको भागलाई पनि मैले यसरी जोड्नेछु है त। यहाँ हेर्नु होला, यसरी यसरी जोड्ने। यहाँ जुन घटाको भाग आयो, सरी रुगा लागेछ मलाई, यसरी यहाँनिर यहाँ हेर्नु होला, यहाँ घटाको ठाउँ आयो, यो घटाको ठाउँबाट चाहिँ ठ्याक्कै यसलाई यसरी डबलाएर यसरी फोल्ड गरेर यसरी सिलाएर यसरी सिलाएर यसरी सिलाएर हजुरहरूलाई मैले देखाउने छु। यहाँ पनि यही गर्ने हो मैले, यो भागलाई चाहिँ यसरी फोल्ड गरेर यहाँबाट यसरी सिलाएर टोपी सेट गरेपछि हजुरहरूलाई मैले देखाउने छु। यहाँहरूले देख्न सक्नुहुन्छ मैले मखलर तयार गरिसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला, हेर्नुहोला। यो मैले यसरी मखलर सेट गरेँ, यो पछाडिको बढेको भाग हो, यहाँ यसरी सेट गरेँ, यी देख्न सक्नुहुन्छ है। यसरी फुर्का पनि राख्नुपर्छ है, यो फुर्का पनि मैले फुर्का पनि हालेँ। यी मैले मखलर सेट भयो, मेरो मखलर तयारी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने यति नै, बाई।